सुशासन र पारदर्शिताका लागि संसद र नागरिक समाजबाट दबाव बढ्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफू र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। सार्वजनिक पद धारणा गरेका व्यक्तिले 2 महिनाभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने प्रावधान छ भने मन्त्री परिषदका सदस्यले सार्वजनिक नै गर्ने अभ्यास छ। वैशाख 10 मा शिक्षा मन्त्री नियुक्ति रघुजी पन्त र आइतबार शपथ लिएका ऊर्जा राज्य मन्त्री खमबहादुर गरबुजा बाहेक मन्त्री परिषदका सदस्यले सम्पत्ति विवरण गत भदौभित्रै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुझाएका छन्। प्रधानमन्त्री कार्यालयको वेबसाइटमा सम्पत्ति विवरण प्राप्त भइसकेको उल्लेख गरिए पनि विवरण लुकाइएको छ। सुशासन कायम गर्न नसकेको भन्दै नागरिकले सरकारमाथि असन्तुष्टि पोख्दै आएका छन्। संसदमाझ विपक्षीय दलहरूले तारन्तार माग उठाइरहेका छन्। अख्तियार लगायतका राज्यका स्थायी संयन्त्र सक्रिय बनाउनुको सट्टा वैशाख 8 मा प्रधानमन्त्रीकै नेतृत्वमा सुशासन आयोग पनि गठन गरिएको छ। तर सुशासनका लागि सामान्य प्रचलन पनि अनुसरण गरिएको छैन। सरकारका प्रवक्ता सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नभएको सवाललाई बासी प्रश्न भन्दै पन्छिए। सम्पत्ति विवरण सार्वजनिक किन भएन भन्ने बासी प्रश्न हो, नसोध्नुहोस्। गुरुङ भन्छन्, विवरण पेश भइसकेको प्रधानमन्त्रीको कार्यालयको वेबसाइटमा लेखिएको छ, सार्वजनिक किन भएन त्यही कार्यालयलाई सोध्नुहोस्। खानेपानी मन्त्री प्रदीप यादव सम्पत्ति विवरण कानूनले निर्दिष्ट गरेको समयभित्रै बुझाए पनि सार्वजनिक किन गरिएन भन्नेमा आफू जानकार नरहेको बताउँछन्। मन्त्रीहरूले बुझाउनु पर्ने हो, सबैले बुझाइसकेका छन् भन्छन्। त्यसलाई सार्वजनिक गर्ने सम्बन्धित निकायको क्षेत्र अधिकारमा पर्छ, उसले किन सार्वजनिक नगरेको हो बुझ्न सकेको छैन। मन्त्री परिषद कार्यालयमा बुझाइएको सम्पत्ति विवरण प्रधानमन्त्रीले नै सार्वजनिक गर्न नचाहेको एक मन्त्रीको भनाइ छ। हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 2 महिनाभित्र बुझाउनु पर्ने कानुनी बाध्यता छ, त्यसभन्दा अगाडि नै बुझाएका छौँ। ती मन्त्री भन्छन्, यसलाई सार्वजनिक गर्नु पर्यो भनेर अनौपचारिक रूपमा भन्दै पनि आएका छौँ, तर प्रधानमन्त्रीले किन रोकिराख्नु भएको छ बुझ्न सकिएको छैन। सरकारलाई सहयोग गर्ने उच्च स्तरीय राजनीतिक संयन्त्रको सदस्य समेत रहेका एमाले महासचिव शंकर पोखरेलले भने सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारको बचाउ गर्छन्। सम्पत्तिलाई लिएर बढाई चढाई गर्ने प्रवृत्ति रहेकाले व्यक्तिप्रति अनावश्यक टिक्का टिप्पणी किन हुन दिने भनेर सार्वजनिक नगरिएको हुन सक्छ, उनी भन्छन्। आफूले जसरी कमाए पनि फरक नपर्ने, तर सार्वजनिक पदमा रहेका व्यक्तिले वैध माध्यमबाट कमाएको सम्पत्तिलाई पनि अवैध ठान्ने, अनास्था र अविश्वास फैलाउने प्रवृत्ति रहेकाले विवरण सार्वजनिक नगरिएको हुन सक्छ। आफ्नो शेषपछि सबै सम्पत्ति सार्वजनिकीकरण गर्ने भनेर घोषणा गरिसकेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत खेदिएको पोखरेलको टिप्पणी छ। राम्रो काम हो भनेर प्रशंसा गर्ने भन्दा पनि खिसीटौरी गर्ने जमात छ, त्यसमाथि सम्पत्ति विवरण पेश गर्नुपर्ने बाध्यता कानुनले बनाएकै छ, गरेन भने दण्डित हुन्छ, तर सार्वजनिक गर्ने कि नगर्ने भन्ने कानुनले बाध्य पारेको छैन, उनी भन्छन्।